सो फाइनली मैले दारी पनि काटिसकेँ होइन, यति चाहिँ राखेको छु। त छोरा मान्छेको अलिकति दारी त हुनु, दारी जुङ्गा त अलिकति त चाहियो नि त।
Oh my God! Wow!
So hello guys, welcome to my new vlog. So आज चाहिँ म अहिले उठिसकेँ होइन, बिहानको आज अहिले 7:30 बजेको छ। म उठिसकेँ। आज भाइ पनि, हिजो भाइ पनि घर गयो, अर्को भाइ भेटनेरी पढिरहेछ नि त, अनि ऊ आफ्नो फिल्डमा गइसक्यो काम सिक्नको लागि। र म आज कोठामा एक्लै छु, म उठेको पनि छैन होइन। देख्न सक्नुहुन्छ है। अब चाहिँ म उठ्छु होइन, अनि उठेर टक्क आफ्नो काम गर्ने हो, खाना पकाउने खाने, एक्लै छु नि त, त्यही भएर अब चाहिँ अलिक जाँगरिलो हुनुपर्छ। अब अरू बेला त भाइले भाँडा मोल्थ्यो, एउटाले खाना पकाउँथ्यो अथवा मै पकाउँथेँ। अब त सबै काम एक्लै गर्नुपर्छ, त्यही भएर म अब फुर्तिलो हुनुपर्छ, छरितो छिटो मिठो होइन। सो गाइज, अहिले चाहिँ म उठिसकेँ होइन, मुखसुख पनि धोइसकेँ। अब मैले भाँडा मोल्नुपर्ने हुन्छ। भाँडा बाहिर भिजाएको छ, म गएर भाँडा मोल्छु, अनि भाँडा मोलिसकेर खाना बसाएर तरकारी पकाउँछु, अनि खानु पर्छ होइन, भोकै त बस्नु हुँदैन नि त। त्यही भएर म आफ्नो कामतर्फ लाग्छु। म भाँडा मोल्नुपर्ने हुन्छ अब मैले।
शाबाश बेटा।
अहिले चाहिँ मैले खानासाना बसाइसकेर पनि दाल पकाउनको लागि प्याज कटिङ गरिसकेँ, खोर्सानी कटिङ गरिसकेँ, दाल भिजाएर ल्याइसकेँ होइन, खाना पनि बसाइदिइसकेँ। अब म दाल पकाउनेतिर लाग्छु, त्यसपछि तरकारी पकाउँला। अहिले चाहिँ दाल पनि पाकिसक्यो होइन, खाना पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो। अब म अन्डा बोइल गर्छु अनि सब्जी पकाउँछु होइन। दाल चाहिँ एकदम रेडी छ है, खाना पनि रेडी छ। अब म अन्डा बोइल गर्छु, त्यस पछाडि सब्जी काट्न थाल्छु अनि सब्जी पकाउनुपर्छ है त। मैले अन्डा पनि बोइल गरिदिइसकेँ होइन, ल हेर्न सक्नुहुन्छ गाइज। अब यो अन्डालाई म यसरी छोपिदिन्छु अनि बोइल हुन्छ, पाक्छ अनि मार्छु। त्यतिन्जेलसम्म म सब्जी केलाउँदै गर्छु है त।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं।
सो अहिले सब्जी चाहिँ पाक्दैछ होइन गाइज। म यो सब्जीलाई फ्राई गर्छु अनि एकदम रातो बनाउने हो होइन, दामी पारामा खाने हो। तर फ्राई हुन्छ कि हुँदैन, मलाई फ्राई गर्न आउँदैन, ट्राई गर्छु ल आज। सो फाइनली गाइज, सबै थोक पाकिसक्यो होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सब्जी पनि पाकिसक्यो बवाल तरिकामा होइन गाइज। अन्डा पनि पाकिसक्यो। अब के छ, दाल पनि पाक्यो, खाना पनि पाकिसक्यो। नपत्याए यी हेर्नुहोस् त, खाना पनि पाकिसक्यो। अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ। अब म खाना खान्छु होइन, भोक लागिरहेछ। अहिले चाहिँ 10 बजिसकेको छ। अनि खाना खाएर पढ्नुपर्ने हुन्छ 1 घन्टा पछाडि है, एक्जाम आउन लागेको छ नि त मेरो। ल
शाबाश बेटा।
सो गाइज, अहिले चाहिँ मैले खाना पनि खाइसकेँ होइन। अब खानासाना खायो, अगाइयो। अब चाहिँ म पढ्न बस्छु एकछिन, अनि त्यसपछि हामी कुरा गरौँला है त। अब एक्जामको लागि प्रिपेयर त गर्नु पऱ्यो। अब 2 घन्टा चाहिँ पढ्न बस्छु, बाँकीको भिडियो त्यसपछि बनाउँला है।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो।
अहिले चाहिँ म पढिसकेर पनि दारी काट्ने सोचमा छु होइन।
ए रहा नहीं जाता।
म दारी काट्नुतिर लाग्छु। दारी त छैन खासै, र पनि मलाई अलिक पातलो छ नि त, त्यही भएर मन पर्दैन। म दारी काट्छु, मेसिन छ मसँगै। सो फाइनल्ली मैले दारी पनि काटिसकेँ होइन, यति चाहिँ राखेको छु। त छोरा मान्छेको अलिकति दारी त हुनु, दारी जुङ्गा त अलिकति त चाहियो नि त। ठिक छ नि होइन एकदम।
सो आजको लागि मैले दारी काटेँ भन्दै म बिदा लिन चाहेँ होइन।
समझ रहे हो? समझ रहे हो आप?
अब यहाँसम्म हेर्नुभएको मान्छेले चाहिँ मन पराइदिनु, भिडियो मन पराइदिनु भएको मान्छेले सेयर गरिदिनु होला आफ्नो प्रिय मित्रलाई। आजको लागि यति नै गाइज, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। Lots of love for everyone, love you so much. आजको लागि यति नै, बाई बाई, सी you भोलि है त।